बाँकी समाचारमा फेरि स्वागत छ। जलवायु परिवर्तन र बाह्य अनेकन कारणले विश्वका आदिवासी जनजातिका परम्परागत ज्ञान, सिप र प्रविधिका साथै उनीहरूको खाद्य संस्कृति र परम्परागत आर्थिक प्रणाली संकटमा पर्दै गएको अध्ययन अनुसन्धानले देखाएको छ। नेपालका आदिवासी जनजातिका ज्ञान, सिप र परम्परागत प्रथाजनित कानूनहरूको उपादेयता समेत दिन प्रतिदिन लोप हुने अवस्थामा पुगेको अध्ययनको निष्कर्ष छ। दिगो शान्ति, समृद्धि र विकासका साथै विश्वमा जल्दो बल्दो रूपमा रहेको जलवायु परिवर्तन र वातावरणीय सन्तुलनका लागि आदिवासीहरूको मौलिक ज्ञान सिपको उपयोग गर्नुपर्नेमा विश्वभर बहस समेत हुन थालेको छ। यसै सन्दर्भमा काठमाडौँमा आदिवासीको नेतृत्वमा आधारित अनुसन्धान र शिक्षा विषयक अन्तर्राष्ट्रिय सम्मेलन आजदेखि सुरु भएको छ। नेपाल आदिवासी जनजाति महासंघ तथा आदिवासी अध्ययन तथा विकास केन्द्र लगायत विभिन्न अन्तर्राष्ट्रिय निकायको समन्वयमा आयोजना गरिएको सम्मेलनमा नेपाल, न्युजिल्यान्ड, अमेरिका तथा फिलिपिन्स सहित विश्वका विभिन्न विश्वविद्यालयका अनुसन्धानकर्ता र अध्येताहरूले आदिवासीको ज्ञान र सिपलाई शैक्षिक प्रणालीमा समावेश गरी अघि बढाउनु पर्ने विषयमा कार्यपत्र प्रस्तुत गर्नुभयो। आदिवासीको नेतृत्वमा गरिएका वा गरिने अनुसन्धान र अनुभवलाई एकै ठाउँमा ल्याएर जलवायु परिवर्तन, आधुनिक शिक्षा प्रणालीको विकास, खाद्य प्रणाली, आर्थिक गतिविधि तथा सार्वभौम अधिकार सुरक्षित गरी प्रवर्धन गर्नुपर्ने त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराल, पोखरा विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर गणेशमान गुरुङ र न्युजिल्यान्ड अकल्यान्ड विश्वविद्यालयका लिडरा वाइमेरी निगोरा, आदिवासी जनजाति आयोगका अध्यक्ष सामबहादुर थापा तथा सिप्रेटका अध्यक्ष डाक्टर पासाङ शेर्पा लगायतका वक्ताहरूले बताउनुभयो।
By studying the indigenous people, technology of the indigenous peoples of Nepal. And similarly, we have different treatment system. But our research function is just to explore and prove that our technology is the true scientifically.
We expect our peoples, our knowledges, our practices, our ways of being, our environments, our lands to be treated with respect, in the way in which we define respect. Yeah? So, absolutely, indigenous knowledge is being incorporated into the totality of the education system.
दुई दिनसम्म चल्ने सो सम्मेलनमा विश्वभरका आदिवासी शिक्षाविद तथा अनुसन्धान विशेषज्ञहरू तथा आदिवासी समुदायका प्रतिनिधिहरूबीच ज्ञान तथा अनुभव आदान प्रदान हुने कार्यक्रम छ।